फेरि पनि सबैजनालाई welcome to my YouTube channel होइन। अब चाहिँ हामी के गर्दैछौँ भन्दा चाहिँ सेमिकन्डक्टर डिभाइसबाट चाहिँ एकदमै धेरैचोटि रिपिटेड भएका इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हेर्दैछौँ है त। त्योभन्दा अगाडि चाहिँ मैले तिमीहरूलाई के कुरा भन्न चाहेँ होइन, जस्तै अब तिमीहरूले एकदमै धेरै सपोर्ट गरिरहेको छौ होइन, अझै सपोर्ट गर। अनि मलाई चाहिँ पर्सनल्ली के हुन्छ भने जब केही कुराले चाहिँ मोटिभेट गर्छ नि, त्यस पछाडि चाहिँ म त्यो कुराको लागि चाहिँ जे पनि गर्न तयार हुन्छु कि। जस्तै कुनै कुराले मलाई मोटिभेट गरिसकेपछि चाहिँ म त्यो कुरा पाउनको लागि चाहिँ जे पनि गर्न सक्छु होइन। अहिले पनि जस्तै अब लाइन गइरहेछ अनि मैले पुरै भिडियो पनि बनाइरहेको छु तिमीहरूको लागि होइन, हेर्न सक्छु यसरी भिडियो बनाइरहेको छु मैनबत्ती बालेर होइन, लाइन पुरै अन्धकार छ यता होइन। ठिकै छ, अब भिडियोहरू हेरौँ, तिमीहरू चाहिँ सपोर्ट गर्दै गर अनि लाइक सेयर कमेन्ट गर, अनि म चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट कुराहरू चाहिँ सबै प्रोभाइड गर्छु है त। ल हेर, सेमिकन्डक्टर डिभाइसमा चाहिँ जस्तै अब हामीसँग के छ भन्दा चाहिँ पिएन जङ्सन भनेर पढ्नुपर्छ सुरुमा चाहिँ होइन। अब पिएन जङ्सनमा चाहिँ के भनेर बुझ भन्दा चाहिँ एन इलेक्ट्रिकल डिभाइस होइन। पिएन जङ्सन भनेको चाहिँ के हो भन्दा चाहिँ एउटा electrical device obtained by the combination of P types and N type semiconductor is called PN junction diode है। हाम्रो चाहिँ पी टाइप र एन टाइप सेमिकन्डक्टर मिलेर बनेको चाहिँ पिएन जङ्सन डायोड भन्छौँ हामीले होइन। यसलाई चाहिँ तिमीहरूले डेफिनेसन याद गर अनि सिम्बल बनाउनु जान्नुपर्छ है त। सिम्बल बनाउँदाखेरिमा चाहिँ यहाँ हेर बुझिहाल्छौ होइन। अनि it is unidirectional, it is act as switch भनेको चाहिँ यो चाहिँ युनिडिरेक्सन मात्र हुन्छ भनेको चाहिँ यसमा चाहिँ करेन्ट चाहिँ के हुन्छ, पोजिटिभबाट नेगेटिभतिर मात्रै फ्लो हुन्छ है त, अर्को डिरेक्सनमा चाहिँ फ्लो हुँदैन, एउटा डिरेक्सनमा मात्रै फ्लो हुन्छ। अनि अब यसमा चाहिँ तिमीहरूले त्यो कुराहरू हेर्नु परेन होइन। अब क्यारेक्टरिस्टिक्सतिर जाउँ। अब characteristics in forward bias and reverse bias भनेर भनेको छु मैले होइन। अब फरवर्ड बायस भनेको चाहिँ सुरुमा बुझ्नु पऱ्यो है त। जुन हाम्रो यो पिएन जङ्सन डायोड छ, पिएन जङ्सन डायोडमा मैले के भनेको छु भन्दा चाहिँ पोजिटिभबाट नेगेटिभतिर के हुन्छ, करेन्ट बग्छ होइन, नेगेटिभबाट पोजिटिभतिर बग्दैन। त्यो भनेको चाहिँ जब हामीले ब्याट्रीको चाहिँ के हुन्छ, ब्याट्रीको नि पोजिटिभबाट घुमेर नेगेटिभतिर पुग्ने हो नि त होइन र। हो, ब्याट्रीको पोजिटिभ टर्मिनललाई हाम्रो पोटेन्सियल के अरे पिएन जङ्सन डायोडको पोजिटिभ टर्मिनलमा जोडिदियौँ भने चाहिँ के हुन्छ, पोजिटिभ बायसिङ हुन्छ, फरवर्ड बायसिङ भनिन्छ त्यसलाई होइन। अनि जब चाहिँ ठ्याक्कै उल्टो पोजिटिभ के अरे ब्याट्रीको नेगेटिभ पार्ट चाहिँ पिएन जङ्सनको पीतिर हामीले जोडिदियौँ भने चाहिँ के हुन्छ, त्यति बेला चाहिँ रिभर्स बायस हुन्छ है त। अब यो जुन पिएन जङ्सन डायोड छ यसमा चाहिँ पी भनेको पोजिटिभ, एन भनेको नेगेटिभ भनेर सम्झिँदा हुन्छ होइन पिएन जङ्सन डायोडमा। अनि पी भनेको पी टाइप सेमिकन्डक्टर भन्छौँ हामीले, एन भनेको एन टाइप सेमिकन्डक्टर भयो भन्दा चाहिँ होइन, तर सम्झिँदा चाहिँ पी भनेको पोजिटिभ, एन भनेको नेगेटिभ भनेर सम्झ्यो होइन। ब्याट्रीको पोजिटिभ र पिएन जङ्सनको पोजिटिभ जोइन गरेको छ भने त्यो फरवर्ड बायस भयो है त। यस्तै तिमीहरूले यहाँ फिगरमा पनि हेर्न सक्छौ होइन, फरवर्ड बायस र रिभर्स बायसको लागि ठिक छ। हामीले चाहिँ के गरेको छौँ भन्दा चाहिँ रियोस्टाट गरेका छौँ होइन। अनि ब्याट्री भइहाल्यो, ब्याट्रीको पोजिटिभ पार्टलाई चाहिँ लगेर हामीले पोटेन्सियोमिटर के अरे पिएन जङ्सन डायोडको चाहिँ पोजिटिभ पार्टतिर कनेक्ट गरेका छौँ। अनि पिएन जङ्सन डायोडमा चाहिँ एउटा भोल्टमिटर जोडेका छौँ है, त्यो चाहिँ अब भोल्टेज मेजर गर्नको लागि त्यहाँ। अनि एउटा स्विच राखेका छौँ होइन, नर्मल दुईवटा सर्किट बनाउन सक्छौँ। अनि यसको चाहिँ हामीले ग्राफ हेऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भने जस्तै अब ग्राफ हेर्न सक्छौँ होइन, यहाँ आइभी ग्राफ भनेको छौँ मैले। जब भोल्टेज हामीले बढाउँदै जान्छौँ होइन, करेन्ट चाहिँ एउटा पोइन्टमा गएपछि सट्टै बढ्छ कि है। अनि त्यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ नी भोल्टेज भनेर भन्छौँ है त। भोल्टेज चाहिँ एउटा पोइन्टबाट सट्टै बढ्छ होइन, त्यसलाई हामीले नी भोल्टेज भन्छौँ। अनि जहाँ आएर चाहिँ झ्याप्पै घटेको छ नि त्यो पोइन्टलाई चाहिँ हामीले ब्रेकडाउन भोल्टेज भनेर भन्छौँ है त। यता माथिपट्टिको चाहिँ फरवर्ड बायस रिजन भयो, मुनिपट्टिको चाहिँ रिभर्स बायस रिजन भयो है त। ल, यो कुराहरू बुझ्छौँ, यो कहिलेकाहीँ ग्राफहरू सोधिरहेको हुन्छ होइन, यो चाहिँ सर हेर मैले सर्ट नोट बनाइदिएको छु। ल, अब हामी जान्छौँ नेक्स्ट। नेक्स्ट भनेको एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन भनेको के छ, फुल वेभ रेक्टिफिकेसन भनेर सोधिरहेको हुन्छ है त। फुल वेभ रेक्टिफिकेसनमा चाहिँ अब हामीले के हो भनेर बुझ्नु पऱ्यो है त। सुरुमा रेक्टिफिकेसन भनेको हामीले अहिलेसम्म के बुझिरहेको छौँ भन्दा चाहिँ एसीलाई चाहिँ हामीले डिसीमा कन्भर्ट गर्ने प्रोसेस भनेको चाहिँ रेक्टिफिकेसन हो है त। अब फुल वेभ रेक्टिफिकेसन भनेको चाहिँ rectification is the process in which alternating current AC is converted into direct current DC है त। एसीलाई डिसीमा कन्भर्ट गर्ने प्रोसेस भनेको के हो, रेक्टिफिकेसन हो, ठिक छ। यसको लागि अब सर्किट कस्तो बनाउने यहाँ हेर्न सक्छौँ होइन। हामीले बिचमा के राख्छौँ, ट्रान्सफर्मर राख्छौँ, अनि दुईवटा डायोड राख्छौँ, अनि हाम्रो बिचमा चाहिँ के हुन्छ, रियोस्टाट हुन्छ होइन। अनि इनपुट भोल्टेज भनेको एसीको सिम्बल त तिमीहरूलाई थाहा छ, एसी भनेको साइनुसोइडल वेभ हुन्छ होइन, यस्तो हेरिराख्न सक्छौ तिमीहरूले। इनपुट भोल्टेज भनेको हाम्रो साइनुसोइडल वेभ एसी हुने भयो। अनि आउटपुट भोल्टेज भनेको चाहिँ के हुन्छ, यसले रेक्टिफाई गरेर माथितिर मात्रै जान्छ है। जस्तै अब यसमा बुझ्दाखेरिमा चाहिँ हाम्रो इनपुट भोल्टेज भनेको जुन एसी छ, एसीको त के हुन्छ, केही पनि पोलारिटी हुँदैन। जस्तै एकचोटि के छ, पोजिटिभ छ, मुनि गयो नेगेटिभ, फेरि पोजिटिभ, फेरि नेगेटिभ हुँदै एसी यतै यसरी आउँदो रहेछ। तर हामीलाई त के अरे फोन चार्ज गर्नु छ अथवा केही गर्नु छ भने त माथिकोले मात्र चार्ज गर्छ नि त होइन, माथिकोले मात्र काम गर्छ। त्यसलाई डिसीमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, सबैलाई पोजिटिभ बनाउँछौँ। जुन काम चाहिँ केले गर्छ, फुल वेभ रेक्टिफिकेसनले गर्छ। अब कसरी गर्छ भनेर क्वेसन मनमा आइरह होला होइन, त्यसको लागि मैले बुझाउँछु। The P region of the diode D1 and D2 है are connected across the secondary of a central tap transformer। ट्रान्सफर्मरमा चाहिँ कनेक्ट गराएको छ हेर है, पोजिटिभ टाइप डायोड D1को नि अनि डायोड डीको पनि। The common port The common part of the N region is connected by a rheostat from the central tap transformer। त्यस पछाडि रियोस्टाटमा गएर जोइन गरेको छ होइन, अनि सेन्ट्रल ट्रान्सफर्मर गरेको छ। अनि when AC is applied, ल हेर है त, हामीले एसी प्रोभाइड गर्छौँ त्यहाँ, त्यस पछाडि के हुन्छ? फर पोजिटिभ हाफ साइकल है, मैले एकदम सर्टमा लेखेको छु यहाँ होइन, ठिक छ। यसलाई तिमीहरूले अब यो कुरा मेन कुरा बुझ्नु पऱ्यो, अनि कन्सेप्ट लिइसकेपछि चाहिँ यताउति ल्याङ्ग्वेज एउटा दुईवटा लाइन थप्न सकिहाल्छु है त। फर्स्टमा चाहिँ के हुन्छ? Q1 positive हुन्छ, ठिक छ। मैले यहाँ ल्याङ्ग्वेज लेखेको छैन होइन, सिम्बोलमा लेखेको छु, बुझिहाल्छु। फर्स्टमा के हुन्छ? पोजिटिभ हाफ साइकलको लागि चाहिँ माथिपट्टि पोजिटिभ भनेर सम्झिएँ होइन, Q1 positive हुनुभयो। Q1 positive भएपछि के हुन्छ? Q2 negative हुन पऱ्यो होइन, किनभने एउटा पोजिटिभ हुँदा एउटा नेगेटिभ हुन्छ। अनि Q1 positive हुँदाखेरिमा डायोड D1 को चाहिँ पोजिटिभतिरबाट पोजिटिभतिरै गएको, नेगेटिभतिर गएको भने चाहिँ त्यहाँ करेन्ट के हुन्छ? ट्रान्सफर हुन्छ, भनेको फरवर्ड बायस हुने भयो होइन। अनि डायोड D2 चाहिँ के हुन्छ? रिभर्स बायस हुने भयो होइन। The wave form appears at RL है, भनेको चाहिँ माथिपट्टिको चाहिँ एउटा हुन्छ, which is shown in output wave form होइन। D2 becomes reverse bias, no output signal appears भनेको चाहिँ फर्स्ट स्टेपमा चाहिँ तिम्रो के हुँदो रहेछ भन्दा चाहिँ माथि चाहिँ एउटा स्टेप चाहिँ D1ले मात्र काम गर्दो रहेछ अनि करेन्ट बगिराख्दो रहेछ। For negative half cycle, negative half साइकलको लागि चाहिँ के हुन्छ? Q2 positive हुन्छ। Q2 positive हुने बित्तिकै diode D2 become forward bias, the wave form appears due to हाम्रो जुन डायोड D2ले गर्दा चाहिँ आउटपुट वेभ फर्म आउँछ होइन। अनि त्यस पछाडि के हुन्छ? रिभर्स D1 चाहिँ रिभर्स बायस के अरे रिभर्स बायस हुने भयो है त। यो कुराहरू बुझिहाल्छु है त। मैले अब एकचोटि सर भन्नुपर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ जब पोजिटिभ हाफ साइकल हुन्छ Q1 positive हुन्छ, Q1 positive भएपछि D1ले फरवर्ड बायस गरेर करेन्ट पुऱ्याउँछ अनि D2 चाहिँ रिभर्स बायस हुन्छ होइन। जब नेगेटिभ हाफ साइकल हुन्छ, नेगेटिभ हाफ साइकल भएको बेला चाहिँ D2 चाहिँ फरवर्ड बायस हुन्छ अनि त्यस पछाडि D1 चाहिँ रिभर्स बायस हुन्छ है त। ल यो कुरा बुझ। अनि इन बोथ केस है, दुइटै केसमा के छ? Current is in unidirectional, hence it acts as full wave rectification। भनेको चाहिँ के छ? करेन्ट त बग्यो तर एउटा डिरेक्सनमा मात्रै बग्यो नि त। जस्तै अब हाम्रो के थियो फर्स्टमा पोजिटिभ हाफ साइकलमा Q1बाट हुँदै D1बाट रियोस्टाट हुँदै बगेको थियो करेन्ट होइन। अनि पछाडि अर्कोतिर त करेन्टै बगेको थिएन, D2 reverse bias भएको थियो। फेरि अर्को हाम्रो नेगेटिभ हाफ साइकलमा के थियो? Q2बाट D2 हुँदै करेन्ट बगेर रियोस्टाट हुँदै फेरि घुमेको थियो होइन, तर माथिबाट बगेको थिएन हो, युनिडिरेक्सनल करेन्ट भयो। त्यही भएर चाहिँ यसले फुल वेभ रेक्टिफिकेसनको काम गर्छ भनेर लेख्ने। यो 3 नम्बरमा सोध्ने एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन है त सेमिकन्डक्टर डिभाइसबाट। ल अब हामीसँग अर्को के छ भन्दा चाहिँ ल हेर्न सक्छौ, ठिक छ। हामीसँग चाहिँ अब लोजिक गेट भनेर छ है त। लोजिक गेट पनि एकदमै धेरैचोटि सोधेको क्वेसनमा पर्छ होइन, इम्पोर्टेन्ट छ। लोजिक गेट्समा चाहिँ तिमीहरूले अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले 5वटा लोजिक गेट्स भनेर पढ्छौँ होइन, not gate, NOR, AND, NAND अनि त्यसरी नर है। लोजिक गेट्स भनेको के हो भन्दा चाहिँ logic gates is an electronic circuit which makes logic decision है त। लोजिक डिसिजन बनाउने चाहिँ हामीले के भन्छौँ? लोजिक गेट्स भन्छौँ। Two states input output are 0 and 1 है। हाम्रो इनपुट र आउटपुट भनेको चाहिँ 0 1 मात्र हुन्छ, अरू पोसिबल हुँदैन यसमा। 0 भनेको चाहिँ लो हो, 1 भनेको चाहिँ हाई हो है, अथवा 0 भनेको अफ भन, 1 भनेको अन भन है, यसरी बुझ्दा हुन्छ। 1 भनेको 1 अनि 0 भनेको अफ है त, अन र अफ यसरी बुझ्दा पनि भयो, लो र हाई बुझ्दा पनि भयो। A logic gates has only one output terminal होइन, यसको चाहिँ के हुन्छ? एउटा मात्रै आउटपुट टर्मिनल हुन्छ। Can have one or more than one input terminal है, एउटा अथवा एउटाभन्दा बढी इनपुट टर्मिनल हुनसक्छ। अब अर गेट्समा हामीले हेऱ्यौँ भने अर गेट सुरुमा बुझ्नु पऱ्यो होइन। Its output will be high 1 if any or all of its input are high होइन। कुनै पनि एउटा स्विच अन हुने बित्तिकै अथवा कुनै पनि एउटा वान हुने बित्तिकै आउटपुट हाई हुँदो रहेछ, एउटा हाई हुने बित्तिकै अर्को हाई हुँदो रहेछ होइन। अब यसको सिम्बोल बनाउनु जान्नु पऱ्यो तिमीहरूले होइन। अनि त्यस पछाडि सर्क्युटल डायग्राम भन्छ यो। सर्क्युटल डायग्राममा चाहिँ हामीले स्विच राखेर गरिदिने। जस्तै अब यसमा कसरी हामीले यो ब्याट्री र बल्बलाई कनेक्ट गरेका छौँ भने चाहिँ यदि स्विच ए अन गरिदिएँ भने के हुन्छ? ब्याट्रीबाट करेन्ट जान्छ होइन, जङ्सन ए र बीतिर जाने जङ्सन छ नि, त्यहाँबाट एतिर एकोलाई मैले अन गरिदिएँ भने के हुन्छ? एतिरबाट हुँदै गएर बल्ब बल्छ होइन। बीलाई मात्र अन गरेँ भने नि बीतिरबाट गएर बल्ब बल्छ, अनि दुइटै अन गरेँ भने नि दुइटैबाट आधा आधा करेन्ट बाँडेर गएर बल्ब बल्छ। जसरी पनि एउटा अन भएपछि बल्दो रहेछ, दुइटै अन हुँदा पनि बल्दो रहेछ, तर दुइटै अफ हुँदा त बल्दैन नि त बत्ती होइन र। हो त्यही कुरा हो। अब त्यसको ट्रुथ टेबल हेर्न सक्छु होइन। एउटा दुइटै जिरो हुँदा बल्दैन, एउटा वान भयो भने बल्यो, अर्को वान भयो भने बल्यो, दुइटै अन हुँदा नि बल्यो है त। यो चाहिँ हाम्रो के भयो? Or gate. Or गेटलाई चाहिँ तिमीहरूले के भनेर बुझ्छौ भन्दा चाहिँ एड भनेर बुझ्न सकिन्छ है। जस्तै अब वान आयो भने 1 प्लस 1 पनि 1 हुन्छ, 0 प्लस 1 1, 1 प्लस 0 1 है, 0 प्लस 0 भनेको 0 है त। अनि एन्ड गेट छ, एन्ड गेटलाई चाहिँ इन्टु भनेर सम्झेँ होइन। Its output is high only if all of its input are high है। जस्तै अब यसको लागि चाहिँ तिमीहरूले हेर्न सक्छौ होइन, सर्किटल डायग्राम पनि हेर्न सक्छौ, अगाडिको फिगर बुझि नै हाल्छौ होइन। ट्रुथ टेबल अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ दुइटै आउटपुट हाई भयो भने मात्र हाई हुन्छ होइन, दुइटै वान हुँदाखेरिमा वान हुन्छ, नत्र सबै केसमा जेरो हुन्छ है त। ट्रुथ टेबल हेर्न सकिहाल्छौ। अनि बल्बको लागि हेर, जस्तै अब एलाई मैले अन गरिदिएँ भने बी अफ भएपछि त करेन्ट पासै हुन पाएन नि त, सर्किट क्लोज नै भएन। क्लोज सर्किट भएन भने बत्ती बल्दैन हो। भनेको चाहिँ हामीले प्याराललमा राख्न पर्दो रहेछ होइन। एन्डलाई हामीले के गरेको छौँ, दुईवटा स्विच प्याराललमा राखेका छौँ। यति बेला दुइटै स्विच अन भएपछि मात्र के हुन्छ, बत्ती बल्छ है त। अर गेटमा के हुन्छ, तिम्रो दुइटै स्विच अफ हुँदा बल्दैन, नत्र एउटा मात्रै अन गरिदियो भने बल्छ। तर यसमा चाहिँ एउटा अन गरेर भएन, दुइटै अन गरेपछि मात्र बल्ने भयो है त एन्ड गेटमा। ल, त्यसरी नै अब हामी के हेर्न सक्छौँ, not. Not भनेको ठ्याक्कै उल्टो, एकको जिरो, जेरोको एक है त। Output is high if input is low and vice versa है। एकदम सजिलो तरिकाले भनिरहेको छु, बुझिन्छ होइन। ए भयो भने ए बार दिन्छ। अब बल्बलाई चाहिँ मैले बिचमा स्विच राखेको छु होइन। सुरुमा के हुन्छ, बल्ब हाम्रो स्विच अन हुँदाखेरिमा के छ, बल्ब बलिरहेको हुन्छ होइन, किनभने करेन्ट सब सर माथि गयो नि त, काहीँ त्यो बिचको स्विचको त कामै छैन। यदि स्विचलाई मैले अन गरिदिएँ भने है, स्विचबाट करेन्ट पास हुन थाल्यो भने के हुन्छ, त्यहीँ बिचमा पड्किन थाल्छ होइन, किनभने यहाँ त केही पनि रेसिस्टेन्सहरू राखेको छैन, बल्ब पनि राखेको छैन, फ्यान स्यान केही पनि राखेको छैन भने। अब हाम्रो पहिलो केसमा त के थियो, बल्ब बलेको थियो यो अफ हुँदा चाहिँ। जब स्विचलाई अन गरिन्छ, स्विचलाई अन गरेपछि करेन्ट के हुन्छ, स्विचमा चाहिँ सर्ट सर्किटेड हुन्छ, भनेको चाहिँ स्विच पड्किन्छ अनि त्यस पछाडि बत्ती निप्छ है त। अब स्विच अन हुँदाखेरिमा जेरो हुन्छ अनि जेरो हुँदा वान हुन्छ है त। यसरी बुझ्न सक्छौ तिमीहरूले। अनि हाम्रो के छ अर्को, ल हेर है त, अर्को हामीसँग छ नर। नर गेट भनेको के हो, अर प्लस not है। अर प्लस नटको कम्बिनेसन भनेको नर गेट हुन्छ, ठिक छ। नर गेटमा चाहिँ ठ्याक्कै माथिको जुन अर थियो अनि त्यसमा नट ल्याएर जोड्थ्यो हो। अरले के दिन्थ्यो, ए प्लस बी दिन्थ्यो। नटले के दिने भयो, अब ए प्लस बी बार दिने भयो, ठिक छ। अघि के थियो, एउटा वान भएपछि वान हुन्थ्यो होइन, अनि ठ्याक्कै यसमा चाहिँ पछाडिपट्टि चाहिँ यसको बार भनेको जेरो हुँदा वान, वान हुँदा जेरो, वान हुँदा जेरो, वान हुँदा जेरो है त। यो तिमीहरूले बुझि नै हाल्छौ। अब यसको सर्किटल डायग्राम पनि हेर्न सकिहाल्छौ है त। त्यहाँ अब तिमीहरूले कम्पेयर गर्न सक्छौ। जस्तो अब ए र बी दुइटै अन गऱ्यो भने के हुन्छ, सुरुमा बत्ती बल्या हुन्छ होइन, बी मात्रै एउटा मात्रै अन गरिदियो भने के हुन्छ, सर्ट सर्किटेड हुन्छ, पड्किहाल्छ, बत्ती बल्दैन हो। अहिले सुरुमा काहीँ पनि सर्ट सर्किटेड छैन, बत्ती बलिरहेको हुन्छ, सबै तिनटै जेरो हुँदा बत्ती बलिरहेको छ। मैले एलाई अन गरिदिएँ, एलाई अन गरिदिएँ भने बल्बतिर भन्दा एतिरबाट करेन्ट जान्छ अनि त्यहीँ पड्किने भयो होइन। ए पोजिटिभ र नेगेटिभ जोडिएपछि त पड्किन्छ नि त होइन, ब्याट्री त्यहीँ गएर पड्किने भयो है त। त्यही भएर ए चाहिँ अन गरिने, बी अन गरिने, सी अन गरिने अथवा तिनटै अन गरिने, एउटा अन हुने बित्तिकै के हुन्छ, यो जिरो हुन्छ है त। अब हेरौँ न्यान गेट लास्ट होइन। न्यान गेट भनेको चाहिँ हाम्रो के हो, एन र नटको कम्बिनेसन। एनले के हुन्छ, मैले प्रोडक्ट हुन्छ भनिरहेको थिएँ होइन, ए र बीको प्रोडक्ट त्यसको बार दिने हो, ठिक छ। अब यसमा चाहिँ तिमीहरूले कसरी बुझ्न सक्छौ भन्दा चाहिँ जस्तै हाम्रो कुनै पनि एउटा तिनटै अन भयो भने मात्र जेरो हुन्छ होइन, नत्र चाहिँ हुन्छ माथिकै कुरा। जस्तै अब माथि के थियो, एउटा जिरो हुने बित्तिकै जेरो हुन्थ्यो नि त होइन, र ती दुइटै अन हुन पर्थ्यो अन हुनको लागि होइन। अनि सी नम्बर दियो, अनि वाइमा चाहिँ तिमीहरूले हेर्न सक्छौ ठ्याक्कै अपोजिट होइन, जेरो जेरो जेरोको वान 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 हुने भयो अनि वानको जेरो हुने भयो है त। अनि यसको लागि सो के अरे हाम्रो सर्किटल डायग्राम पनि बनाउन सक्छौँ होइन। सुरुमा के हुन्छ, बत्तीलाई हामीले कसरी राखेका छौँ, त्यो बिचको त्यो आरवालालाई चाहिँ तिमीहरूले त्यहाँ हेर है त, त्यहाँ रेसिस्टेन्स छ। अनि यो सर्किटल डायग्राम चाहिँ हामीले के गर्नु पऱ्यो, माथिको जस्तै है, यसमा चाहिँ हामीले प्यारलले राख्न पऱ्यो है त। माथि एन्डमा कसरी राखेको थियौँ हामीले, प्यारल सिरिजमा राखेको थियौँ नि, यहाँ पनि त्यसरी नै मिलाएर राख्नु पऱ्यो है त बत्तीसँग। ल, आजको लागि चाहिँ हामी यति नै गर्छौँ, ठिक छ। अब चाहिँ तिमीहरूले के गर, भिडियोलाई सब्सक्राइब गर, साथीहरूसँग सेयर गर होइन। अनि यस्तै खालको भिडियोहरू हेर्नुको लागि तिमीहरूलाई कमेन्ट गर होइन, कुन कुन क्वेसनहरू गाह्रो लाग्छ कमेन्ट गर, म चाहिँ गाइड गर्नेछु है त तिमीहरूलाई। ल, thank you so much,